जय मसीह अनि नमस्कार। मेरो नाम कमल अधिकारी। म अहिले ललितपुरको ठाउँमा बस्छु। मेरो जीवन पहिला कस्तो थियो, अहिले कस्तो भएको छ, केले मेरो जीवनमा परिवर्तन ल्याएको थियो, रूपान्तरण ल्याएको थियो, आज म तपाईँलाई छोटकरीमा बताउन गइरहेको छु। यसलाई हामी गवाही पनि भन्ने गर्छौँ। मेरो जन्म गोर्खा जिल्लाको एउटा अस्पतालमा भएको हो। भले हाम्रो घर चाहिँ धादिङ हो। मेरो बुवा राष्ट्रिय वाणिज्य ब्याङ्कको कर्मचारी हुनुहुन्थ्यो अनि उहाँ जागिरको सिलसिलामा गोर्खा सदरमुकाम पुग्नुभयो। उहाँको पेन्सन भइसकेपछि आमाले त्यही ब्याङ्कमा जागिरी गर्नुभयो। पहिलेको जमानामा त्यो सम्भव रहेछ। भले मेरो आमा पढ्न लेख्न जान्नुहुन्न थियो, उहाँ निराक्षर व्यक्ति हुनुहुन्थ्यो। धेरै पछि मात्र उहाँले प्रौढ शिक्षा पढेर क ख सिक्नुभयो अनि हस्ताक्षर गर्न जान्नुभयो। अहिले उहाँ पढ्न सक्नुहुन्छ, तर त्यो बेलामा उहाँ सक्नुहुन्थेन। तरै पनि त्यो बेलामा त्यसरी पनि जागिर पाइँदो रहेछ। अनि म गर्भमा आइसकेपछि अस्पतालमा गएर मेरो प्रसुति गरिएको रहेछ। केही समय बितेपछि उहाँहरू धादिङ जिल्लाको आरुघाट भन्ने ठाउँमा आउनुभयो। म सानै थिएँ। आमाले सरुवा लिएर त्यहाँनिर आउनुभएको रहेछ। यति बेलासम्म बुवाको पेन्सन भइसकेको थियो। मेरो पढाइ लेखाइ हुर्काइ आरुघाटमा नै भयो। आरुघाट एउटा यस्तो खालको बजार हो जसले जिल्लाको सिमाना मात्रै छुट्याउँदैन, अञ्चल र अहिले प्रदेशको सिमाना पनि छुट्याउने गर्छ। हामी धादिङ जिल्लापट्टि बस्थ्यौँ र यो बागमती अञ्चलमा बागमती प्रदेशमा पर्दछ। तर मेरो पढाइ लेखाइ सबै गोर्खा जिल्लापट्टि, जुन गण्डकी अञ्चल गण्डकी प्रदेशमा पर्दछ, त्यसको त्यहाँ अवस्थित एउटा स्कुल छ जुन स्कुलको नाम हो भीमोदय मावि। त्यहाँनिर मेरो पढाइ भएको थियो। मलाई ठ्याक्कै याद छैन, तर म त्यस्तै 6-7 कक्षा पढ्दा फेरि होला जस्तो लाग्छ मलाई। कोही एकजना व्यक्ति सुसमाचार लिएर हाम्रो बजारमा आइपुगे। ती मानिसले येशू ख्रीष्टको बारेमा बताएका थिए। मैले त्यो समयमा विश्वास गरिनँ, तर मेरो ससुराबाले विश्वास गर्नुभयो, मेरी आमाले पनि विश्वास गर्नुभयो, बुबाले पनि विश्वास गर्नुभयो, भाइले पनि जाने पनि नजाने पनि उसले पनि विश्वास गरेर ऊ चर्च जान थाल्यो। तर म चाहिँ परिवारमा विद्रोही थिएँ, मैले विश्वास गरिनँ। समय बित्दै गयो, आमा चिन्तित हुनुहुन्थ्यो। मैले विश्वास नगरेको कारणले गर्दा उहाँले निरन्तर रूपमा प्रार्थना गर्नुभयो मेरो धर्मान्तरणको लागि। अनि मैले पनि विश्वास गर्न सकोस् भनेर उहाँले प्रार्थनाको विषय मण्डलीमा पनि राख्नुभयो। मलाई लाग्छ झन्डै 4 वर्ष बितेको हुनुपर्छ। त्यसपछि पवित्र आत्माले मेरो हृदयमा काम गर्नुभयो अनि विश्वास गरेँ। तर विश्वास गर्नुभन्दा अगाडि म कस्तो किसिमको मान्छे थिएँ भने जुवा तासमा रमाउने, क्यारम बोर्ड वाक्रा जस्ता सामाजिक रूपमा राम्रो नमानिएका खेलहरूमा चाहिँ संलग्न हुने, यस्ता यस्ता गतिविधिहरूमा चाहिँ म संलग्न हुने गर्थेँ। जब म 19 वर्षको पुगेँ त्यसपछि मेरो बिहे भयो। ससुरालीको दृष्टिकोणमा म बिग्रिएको जुवाइँ थिएँ। किन भन्दाखेरि त्यो समयमा हामी यस्ता यस्ता खेलहरूमा संलग्न हुन्थ्यौँ जसलाई सामाजिक दृष्टिकोणबाट राम्रो मानिँदैन थियो। त्यो मध्येमा एउटा हो तास। म तासको कुलतमा फसेको थिएँ। तासकै कारणले गर्दा म 8 कक्षामा फेल पनि भएँ। म एक कक्षामा पनि फेल भएको मान्छे किन फेल भयो भनेर आमाले भन्नुहुन्छ किताब हराएको कारणले गर्दा। तर 8 कक्षामा किन फेल भएँ भनेर आमाले भन्नु पर्दैन, म आफै नै गवाइदिन सक्छु। तासको कुलतमा फसेकै कारणले गर्दा 5, 6, 7 कक्षामा म ट्यालेन्ट विद्यार्थी थिएँ, तर 8 कक्षामा गएर गुल्टिएँ। म औधी तास खेल्थेँ, तासको पोको मेरो खल्तीमा हुन्थ्यो। कहिलेकाहीँ त स्कुल जाँदाखेरि पनि बाटैमा पनि खेल्ने आदत थियो। यसो झाडीतिर गयो, साथीहरू बनायो, तास खेल्यो। त्यही आदतको कारणले गर्दा, त्यही कुलतको कारणले गर्दा मेरो पढाइ बिग्रेको अनि 8 कक्षामा पनि फेल भएँ। यसरी जम्मा जम्मी 12 वर्ष हाई स्कुल पढ्नु परेको थियो मैले। अनि विश्वास गरिसकेपछि म कुनै पनि हालतमा बाइबल स्कुल भन्ने पढ्न चाहन्न थिएँ, तर ससुरालीको दृष्टिकोणमा म बिग्रेको ज्वाइँ भएको कारणले ज्वाइँलाई सुधार गर्नुपर्छ भन्ने उहाँहरूको बुझाइरहेको थियो। त्यसैले एउटा उपाय ससुरा बुवाले खोज्नुभयो, जसरी हुन्छ बाइबल स्कुलमा ल्याएर हालिदिने। आजभन्दा 23 वर्ष अगाडि मलाई बाइबल स्कुलमा ल्याएर हालियो, काठमाडौँको एउटा बाइबल स्कुल। म आफ्नो इच्छाले बाइबल स्कुल आएको थिइनँ, कर कापमा मलाई ल्याइएको थियो। जब म बाइबल स्कुल आएँ, मेरो एउटै दाउ हुन्थ्यो, कसरी हुन्छ बाइबल स्कुलबाट भागेर जाने। किनकि बाइबल स्कुलमा थरी थरीका नियमहरू हुँदो रहेछ। बिहान यति बजी उठ्नुपर्ने, यति बजी खाजा खानुपर्ने, यति बजी पढ्नुपर्ने, यति बजी होमवर्क गर्नुपर्ने, यति बजी स्टडी our, अनि यति बजी निन्द्रा लागे पनि नलागे पनि सुत्नुपर्ने। बिहान 5 बजीदेखि झन्डै राति 10:30 बजेसम्मको रुटिन हुँदो रहेछ। आफू त घरमा यसरी हुर्केको मान्छे, जति बेला उठे पनि केही मतलब छैन, जे खाए पनि केही मतलब छैन, जति बेला सुते पनि केही मतलब थिएन। तर बाइबल स्कुलमा त्यस्तो हुँदैन रहेछ। जब म बाइबल स्कुल आएँ, एक प्रकारले भन्दाखेरि मलाई बाइबल स्कुल चाहिँ कारागार जस्तो लाग्यो। अनि मैले भाग्ने कोसिस पनि गरेँ, तर त्यो सम्भव भएन। यसै पनि आइयो, उसै पनि आइयो, अब यो बाइबलमा के रहेछ भनेर मैले पढ्न सुरु गरेँ। सुरुका दिनहरूमा रुचि लाग्ने कुरै भएन, तर बिस्तारै बिस्तारै पढ्दै जाँदाखेरि ती वचनहरूले मेरो हृदयमा काम गर्न थाल्यो र मलाई बाइबलप्रति रुचि बढ्दै गयो। 2 वर्षको पढाइ सिद्धिएपछि म गाउँ फर्केँ। अनि परिवारको सल्लाह के थियो भने, अब 2 वर्ष बाइबल स्कुल पढिहाल्यो, शनिबार यहीँ सेवा गर्ने, पास्टरी सेवा गर्ने र अरू बेलामा बिजनेस व्यापार गर्ने भन्ने उहाँहरूको सल्लाह थियो। तर म भने कुनै पनि हालतमा थप बाइबल अध्ययन गर्नको लागि उत्सुक थिएँ। मेरो मनमा एउटा यस्तो खालको विचार आइरहेको थियो, एउटा यस्तो खालको तृष्णा आइरहेको थियो, जसले मलाई बताइरहेको थियो कि कुनै पनि हालतमा थप बाइबल अध्ययन गर्नुपर्छ। परिवारको स्वीकृति थिएन, अवस्था अनुकूल पनि थिएन, तरै पनि मेरो जिद्दीको कारणले गर्दा म थप बाइबल अध्ययन गर्नको लागि भनेर इन्डिया प्रस्थान गरेँ। यो 2001 को कुरो हो। अलिअलि रुपियाँ पैसा जोहो गरेँ। त्यसपछि लामो यात्रा गरेर म इन्डियाको तामिलनाडु स्थित राज्यको कोइम्बतुर भन्ने सहरमा अवस्थित एउटा बाइबल कलेजमा प्रवेश गरेँ। हाम्रो ठाउँबाट त्यो कलेजमा जानको लागि निकै लामो यात्रा गर्नुपर्ने रहेछ। त्यो समयमा अरूघाटदेखि काठमाडौँसम्म आउनको लागि झन्डै 8 घन्टाको बस यात्रा गर्नुपर्थ्यो। त्यसपछि काठमाडौँबाट झन्डै एक नाइटको यात्रा गरिसकेपछि काकडभिट्टा पुगिन्थ्यो। अनि 1 घन्टाको यात्रा गरेपछि न्यू जलपाइगुडी पुगिन्थ्यो। त्यहाँबाट 56 घन्टाको ट्रेन यात्रा गरेपछि बल्ल म पढ्ने कलेजमा पुगिँदो रहेछ। जीवनमा पहिलोपटक मैले ट्रेन चढिरहेको थिएँ। यसरी म लामो यात्रा गरेर कलेजमा त पुगेँ, तर कलेजको 3वटा कुरा मलाई त्यति मेल खाएन, त्यति सुइटेबल भएन मेरो जीवनमा। पहिलो रहेको छ कलेजको हावापानी। त्यहाँ असाध्यै गर्मी हुँदो रहेछ। वर्षा भएको मुस्किलले देख्न पाउने, बेसरी घाम लागेको बेलामा त्यो पिच सडकमा हिँड्दाखेरि त्यो घामको राफले गालै झार्ला जस्तो असाध्यै गर्मी ठाउँ थियो। अनि दोस्रो कुरो खानपान। म पढेको कलेजमा धेरै विद्यार्थीहरू थिए, 500 भन्दा बढी विद्यार्थीहरू थिए त्यो समयमा।
अनि खानाको लागि डाइनिङ हल ठुलो भए तापनि एकैपटकमा 248 जनाले खाना मिल्ने भए तापनि हामी त जुनियर विद्यार्थी, हामीले दिउँसोको खाना खाने समय आइपुग्दाखेरि झन्डै 2 बजेको हुन्थ्यो। बिहान अलिकति खाजा खुवाउँथ्यो। हाम्रो भाषामा हामी त्यसलाई भुटेको भात भन्छौँ, तर उनीहरूको भाषामा त्यसलाई चित्रणी भन्दो रहेछ। त्यो भनेको के हो भने आलो भात पकायो अनि त्यसमा अलिअलि मरमसला हालिदियो, त्यही खुवाउने हो। यति नै हुन्थ्यो होला। अनि त्यसले त कहाँ पुग्ने र, हामी क्यान्टिनमा खान सक्ने, मेरो क्यान्टिनमा खान सक्ने ताकत पनि थिएन, रुपियाँ पैसा पनि थिएन। भातलाई कुर्नु सिवाय अरूको उपाय थिएन। अनि 2 बजे मुस्किलले पालो आइपुग्थ्यो भात खाने समय आइसकेपछि। अनि त्यहाँको चलन कस्तो रहेछ भने खाना चाहिँ थपेर खान नपाउने, तर आफूलाई चाहिँ अब बेसरी भोक लागेको कारणले गर्दा टन्न खान पाए हुन्थ्यो भन्ने हुन्थ्यो। त्यहाँको मान्छेहरूले थोरै नै खाँदो रहेछ एक प्रकारले भन्दाखेरि। तामिलनाडु केरलाका मान्छेहरूले उनीहरूलाई चाहिँ पुग्ने, तर अब हामी त नेपाली, काम पनि मजाले गर्ने, खाना पनि मजाले खाने, त्यही भएर पर्याप्त खाना चाहिँ हुँदैन थियो। कस्तो चलन थियो भने त्यहाँनिर एउटा टेबल हुन्थ्यो, त्यो टेबलमा एक बाटा भोरी भात ल्याइन्थ्यो अनि अरू भाँडाकुँडामा उनीहरूको तरकारी भने जस्तै रासम साम्बार भन्ने जस्तो तरकारीहरू लिएर आउँथ्यो। अनि त्यो बाटामा जति भात लिएर आउँथ्यो, वास्तवमा भन्नुपर्दाखेरि त्यो भात टन्न खाने हो भने म जस्तो 3 जना मान्छेलाई ठिक हुन्थ्यो होला, तर बाँडेर खानुपर्ने हुन्छ 6 जनाले, 6 जनाले बाँडेर खानुपर्ने हुन्छ, थप्न पाइँदैन थियो। यसरी म भातले कहिले पनि अघाएन। कलेजले अब हामीलाई एकदमै हेला गरेर थोरै भात दिएको चाहिँ बिल्कुलै होइन, तर अब हामी धेरै खाने भएको कारणले गर्दा हामीलाई चाहिँ नपुग्नु अस्वाभाविक चाहिँ थिएन। अनि कहिलेकाहीँ त्यो पापी मनले यस्तो पनि भन्थ्यो कि आज एकजना साथी नआइदियो भने पनि टन्न खान पाइन्थ्यो क्या भन्नेसम्मको सोच पनि आउँथ्यो। खानाले म कहिले अघाइनँ। बिदामा म घर आउने गर्थेँ, मेरो शरीरै हेरेर चाहिँ आमा रुनुहुन्थ्यो, निकै दुब्लो, बाँसाको लिङ्गो जस्तो भनेर हामी भन्ने गर्छौँ, निकै दुब्लो थिएँ म। यसरी पहिलो कुरो हावापानी बेमेल थियो मेरो लागि, दोस्रो कुरो खानेकुरा पनि सहज थिएन, तेस्रो अझै अत्यास लाग्दो कुरो थियो, त्यो हो भाषा। म जुन कलेजमा पढेँ त्यहाँनिर 25-26 थरी भाषा बोल्ने विद्यार्थीहरू जम्मा हुन्थे। कोही नागाल्यान्ड, कोही मिजोराम, कोही मणिपुरबाट आउँथे, म्यानमारबाट आउँथे, केही विद्यार्थीहरू नेपालबाट पनि आएका थिए। अनि यति मात्र होइन, इन्डियाकै विभिन्न राज्यहरूबाट पनि आएका हुन्थे, जसको भाषा एउटाको भाषा अर्कोसँग चाहिँ मेल खाँदैन थियो। अनि कलेजको कमन ल्याङ्ग्वेज सबैले बोल्नुपर्ने भाषा चाहिँ अङ्ग्रेजी थियो। जाने पनि नजाने पनि अङ्ग्रेजी बोल्नै पर्थ्यो। अङ्ग्रेजी नबोलिकन स्थानीय भाषा बोलेको खण्डमा, आफ्नो मातृभाषा बोलेको खण्डमा फाइन लगाइन्थ्यो। फाइन तिर्न सकेन भने खाना खान दिइँदैन थियो, नियम कडा नै थियो। मेरो अङ्ग्रेजी फेरि यति खराब थियो कि म तपाईँलाई यहाँनिर अलिकति अङ्ग्रेजीको कहानी बताउन चाहन्छु। अघि नै मैले तपाईँलाई भने म 1 कक्षामा पनि फेल भएको मान्छे, 8 कक्षामा पनि फेल भएको मान्छे। यसरी जमाजमी 12 वर्ष हाई स्कुल पढेँ मैले। 12 वर्ष हाई स्कुल पढेको भए तापनि मेरो अङ्ग्रेजी यति खराब थियो, म अङ्ग्रेजीमा यति कमजोर विद्यार्थी थिएँ, यति लद्दो विद्यार्थी थिएँ कि मलाई I want to eat rice भन्नेसम्मको पनि अङ्ग्रेजी आउँदैन थियो, यति खराब थियो। जीवनमा एउटा ठुलो चिन्ता हुन्थ्यो अनि यो अङ्ग्रेजीलाई चाहिँ कसरी पास गर्ने होला भनेर निकै ठुलो चुनौती थियो मलाई, कसरी पास गर्ने होला अङ्ग्रेजीलाई चाहिँ। म म्याथमा तगडा विद्यार्थी थिएँ, नेपाली साइन्स मलाई कठिन थिएन, तर अब सबै विषयमा पास गरे तापनि एउटै मात्र विषय लाग्यो भने फेल भइन्थ्यो। हाम्रो समयमा सिस्टम कस्तो थियो भने कि पास कि फेल भन्ने हुन्थ्यो। अहिलेको जस्तो ग्रेडिङ सिस्टम थिएन। अहिले हामी जसलाई एसइई भनेर भन्ने गर्छौँ, हाम्रो समयमा हामी एसएलसी भनेर भन्ने गर्थ्यौँ। अनि अङ्ग्रेजीको लागि मलाई साह्रै चिन्ता हुन्थ्यो। हाम्रो एसएलसीको सेन्टर चाहिँ ज्ञानपेसाल भन्ने ठाउँमा थियो। हामी भीमोदय विद्यालयका विद्यार्थीहरू थियौँ।
हाम्रो एसएलसीको सेन्टर चाहिँ घ्याम्पेसाल अवस्थित एउटा स्कुलमा पढ्न गएको थियो। अनि आरुघाटबाट झन्डै 3 घन्टाको पैदल यात्रापछि त्यो ठाउँमा पुगिन्थ्यो। हामी पुग्यौँ, त्यहाँनिर गयौँ एसएलसीको जाँच दिनको लागि। अरू विषयमा मलाई त्यति चिन्ता थिएन, तर जब अङ्ग्रेजीको दिन आयो अनि मलाई निकै चुनौतीपूर्ण थियो त्यो, कसरी कटाउने होला भन्ने भइरहेको थियो। तर त्यो दिनमा के भयो भने एकजना शिक्षक सबै नियमलाई तोडेर उहाँ प्रवेश गर्नुभयो, गार्डहरूलाई उहाँलाई बेवास्ता गरिदिनु भयो, अरू पर्यवेक्षकहरूलाई पनि उहाँले बेवास्ता गरिदिनु भयो। अनि उहाँ भित्र प्रवेश गरेर उहाँले अङ्ग्रेजीका उत्तरहरू लेखिदिन थाल्नुभयो। हाम्रो समयमा 35 नम्बरको व्याकरणबाट आउँथ्यो, 65 नम्बरको प्यासेजबाट आउने गर्थ्यो। अनि उहाँले व्याकरणको उत्तरहरू धमाधम लेखिदिनु भयो। यसको उत्तर यो, यसको उत्तर यो, यसको उत्तर हो भनेर अगाडि कालो पाटीमा गएर लेखिदिनु भयो। मलाई त ढुङ्गा खोज्दा देउता मिले भने जस्तो गरेर मैले पनि बट्टाबट सारिदिएँ। 32 आए पास हुन्थ्यो, धन्न मेरो अङ्ग्रेजीमा 34 आएछ। यसरी मुस्किलैले मैले अङ्ग्रेजी कटाएको थिएँ। जम्मा जम्मी 420 अङ्क आयो भने फर्स्ट डिभिजन मानिन्थ्यो, मेरो 419 आएछ। म सेकेन्ड डिभिजनमा नै झुन्डिएर पास गरेको विद्यार्थी। अनि यस्तो अङ्ग्रेजी थियो मेरो। अब यस्तो अङ्ग्रेजी लिएर म त्यो कलेजमा गइरहेको छु जहाँनिर अङ्ग्रेजीमा बोल्नुपर्छ, अङ्ग्रेजीमै खानुपर्छ, अङ्ग्रेजीमै सुत्नुपर्छ, अङ्ग्रेजीमै लेख्नुपर्छ, हरेक कुरो अङ्ग्रेजीमा नै गर्नुपर्ने हुन्छ। मातृभाषा निषेध छ। बिदाको दिनमा बाहेक अरू दिनमा मातृभाषा बोल्न पाइँदैन थियो। अब आफूलाई त अङ्ग्रेजी आउँदैन थियो, त्यहाँ अनि बाहिर अङ्ग्रेजी बोल्नुपर्ने हुन्छ, झुकेर मातृभाषा बोल्यो भने फाइन हान्छ। अनि म के गर्थेँ भने प्राय एक्लै एक्लै हिँड्ने गर्थेँ। तपाईँ बुझ्नुहुन्छ कारण किन त्यसो गरेको होला भनेर। अब कुनै साथीसँग हिँड्ने बित्तिकै उसले सोधिहाल्छ, तिम्रो नाम के हो, तिमी कताबाट आएका हौ, यहाँको शिक्षा कस्तो लाग्छ, पढाइ कस्तो लाग्छ, खानपिन कस्तो लाग्छ, हावापानी कस्तो लाग्छ। अब यी कुराहरू सोध्ने बित्तिकै मलाई आउँदैन थियो। नआएपछि के भन्छ, लाज लाग्छ। त्योभन्दा बरु एक्लै एक्लै हिँड्नु बेस भनेर म चाहिँ त्यसरी हिँड्ने गर्थेँ। तर कलेजमा प्रवेश गरिसकेपछि एउटा राम्रो आदत भन्ने मैले विकास गरेको थिएँ। त्यो के हो भने अब यसै पनि आइयो उसै पनि आइयो, यहाँ अङ्ग्रेजी नसिकिकन कुनै पनि उपाय छैन, त्यसैले हरेक दिन 2 घन्टा अङ्ग्रेजी पढ्ने। मैले नेपालबाट नेपाली बाइबल, अङ्ग्रेजी बाइबल, अरू केही किताबहरू अनि मेरो हातमा केही ग्रामरको पुस्तकहरू पनि परेको थियो। अनि त्यो ग्रामरको किताबलाई मैले हरेक दिन 2 घन्टा पढ्न थालेँ। त्यहाँ भएको हरेक भनाइलाई ध्यान दिएर स्टडी गर्न थालेँ, सेल्फ स्टडी भन्छ नि। त्यसपछि त्यहाँ भएको अभ्यासहरूलाई पनि एक एक गरेर गर्न थालेँ। यति धेरै अभ्यास गरिएछ कि सायद ती सबै पेपरहरू जम्मा गर्ने हो भने 8वटा डोको भरिन्थ्यो होला भन्दा फरक नपर्ला। कडा मेहनत र परिश्रमपछि 4 वर्षको अन्त्यमा त म लगायत मेरा केही साथीहरू यति ब्रिलियन्ट विद्यार्थी बन्यौँ कि हामी शिक्षकसँग टक्कर गर्ने भयौँ। अनि कलेजमा नै हुँदाखेरि मैले कम्तीमा 2वटा किताब चाहिँ अनुवाद गर्न थालेँ अङ्ग्रेजीबाट नेपालीमा। भले त्यो हेर्दाखेरि अहिले म आफूलाई लाज लाग्छ, तर जे जस्तो भए तापनि त्यहाँ कोसिस चाहिँ गरेँ। 2005मा कलेजको पढाइ सिद्धियो, त्यसपछि नेपाल फर्केँ। जुन बाइबल स्कुलमा म विद्यार्थी थिएँ त्यहाँ मैले शिक्षकको रूपमा पढाउन थालेँ। अनि 2005देखि अहिलेसम्ममा के के गरेँ होला भनेर चाहिँ इतिहास हेर्दाखेरि म छक्क पर्छु। धेरै काम गरिएछ कि जस्तो पनि लाग्छ कहिलेकाहीँ। म जस्तो अङ्ग्रेजीमा लद्दु विद्यार्थी बाइबल स्कुलमा प्रवेश गरिसकेपछि अङ्ग्रेजीको चाह भयो, मेहनत गरियो, पढ्नै पर्दो रहेछ भन्ने ज्ञान आयो अनि त्यसले मेरो जीवनमा धेरै ठुलो भूमिका पनि खेल्यो। र अहिले मैले अनुवाद गरेका सबै किताबहरूको म रेकर्ड राख्ने गर्छु। अहिले मैले 70वटा भन्दा बढी पुस्तक पुस्तिका चाहिँ अङ्ग्रेजीबाट नेपालीमा अनुवाद गरिसकेको रहेछ। सो मान्छेले चाह्यो भने के गर्न सक्दैन रहेछ भन्ने जस्तो पनि लाग्छ आफ्नै जीवनलाई हेर्दाखेरि।
तपाईंमध्ये अङ्ग्रेजीमा धेरै कमजोर हुनुहुन्छ र विद्यार्थी हुनुहुन्छ भने मेरो तपाईँलाई सल्लाह के छ भने मेहनत गर्नुहोस्, असम्भव भन्ने कुरो केही पनि छैन। नेपाल आइसकेपछि म त्यस्तो लेख्न पढ्न जान्ने मान्छे पनि थिएन, तर बिस्तारै बिस्तारै आर्टिकलहरू लेख्दै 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 गएँ र अहिलेसम्ममा मेरा 7वटा किताब पनि प्रकाशित भइसकेको छ। यसको लागि म प्रभुप्रति सधैँ आभार व्यक्त गर्न चाहन्छु। मेरो 8औं किताब जारी छ। यसका अलावा म काठमाडौँको 2वटा बाइबल स्कुलमा पढाउने गर्छु अनि मेरो फेभराइट अथवा मलाई मनपर्ने विषय चाहिँ अपोलोजेटिक्स नै हो। यसमा हामी क्रिस्चियन विश्वासलाई बौद्धिक रूपमा प्रस्तुत गर्ने कोसिस गर्छौँ। क्रिस्चियन विश्वास वैज्ञानिक ढङ्गमा साँचो छ, ऐतिहासिक दृष्टिकोणबाट साँचो छ, लोजिकल्ली साँचो छ। पुरातात्विक खोजहरूले बाइबलका कैयौँ सन्दर्भहरूलाई एकपछि अर्को गर्दै पुष्टि गरिरहेका छन् र क्रिस्चियन विश्वासले व्यक्ति, समाज, राष्ट्रलाई रूपान्तरण गर्न सक्छ भन्ने मेरो विश्वास रहेको छ अनि पढाउने गर्छु। यसका अलावा विभिन्न जिल्लाहरूमा गएर यो अपोलोजेटिक्ससँग सम्बन्धित तालिमहरू पनि दिने गर्छु। म जुन ठाउँमा बस्छु त्यसको नजिकै एउटा रेडियो स्टेसन छ, त्यहाँनिर हरेक बेलुका बुधबार 7 देखि 7:30 बजीसम्म एउटा लाइभ प्रोग्राम पनि चलाउने गर्छु। मेरो परिवारमा म, मेरो श्रीमती, मेरा 3 छोरी छन्। मैले यसरी सोच्ने गर्छु, यदि मैले येशूमा विश्वास गरेर बाइबल स्कुलमा प्रवेश नगरेको भए के हुने थियो होला? भले यसको जुन जवाफ आउँछ त्यो काल्पनिक हुन्छ, तरै पनि म एउटा कुरो पक्का भन्न सक्छु, बाइबल स्कुलमा येशूलाई विश्वास गरी बाइबल स्कुलमा प्रवेश गरिसकेपछि मेरो जीवनमा उल्लेखनीय रूपान्तरण आयो। आज म आफैलाई गर्व लाग्छ लेखक भनेर चिनिन पाउँदा, आफैलाई गर्व लाग्छ अनुवादक भनेर चिनिन पाउँदा, आफैलाई गर्व लाग्छ बाइबल शिक्षक भनेर चिनिन पाउँदा। यदि उहाँमाथि विश्वास नगरेको भए सङ्गत गुनाको फल भने चाहिँ मेरो जीवन पनि सायद त्यस्तै कुलतमा बित्ने थियो होला। सायद म एउटा खराब पिता भनेर चिनिने थिएँ होला। सायद म एउटा चोर वा डाकु अथवा जुवाडे अथवा गुन्डा भनेर चिनिने थिएँ होला। अर्थात् सामाजिक दृष्टिकोणबाट हामीले जसलाई नराम्रो मान्छे भनेर भन्छौँ त्यस्तै नै हुने थिएँ होला। तर परमेश्वरलाई धेरै धेरै धन्यवाद भएको होस् कि उहाँले मलाई त्यो खाडलबाट, कुलोतको त्यो महासागरबाट एउटा यस्तो दुनियाँमा ल्याउनु भयो जुन दुनियाँमा मैले रूपान्तरण देख्न मात्रै पाएन, पढ्न मात्रै पाएन, तर आफैले अनुभूति पनि गर्न पाइरहेको छु। र यो नयाँ जीवनको लागि म येशूप्रति सधैँ आभार व्यक्त गर्न चाहन्छु। र प्रिय मित्रहरू, आजको दिनसम्म तपाईँले यो प्रशस्तताको जीवनको अनुभूति गर्नुभएको छैन भने ढिलो भएको छैन। के रहेछ भने तपाईँ बुझ्ने कोसिस गर्नुहोस् र तपाईँले आजको दिनसम्म यसलाई चाख्नु भएको छैन भने तपाईँले यसलाई चाख्नुहोस् भनेर म तपाईँलाई निमन्त्रणा पनि गर्न चाहन्छु।